यस कार्यक्रमको आयोजना गरेको छ। ग्लोबल आइएमई ब्याङ्क आजको हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा रहेको छ र स्वर्गीय स्वर सम्राट नारायणगोपाल गुरुआचार्यको आजको यो स्मृति साँझको सुरुवात अब हामी गर्दैछौँ यहाँहरूको तालीबाट। कलाकार साथीहरूको स्वरलाई सङ्गीतले साथ दिनको लागि कलाकार साथीहरूको परिचयपछि अब म यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि नारायणी कला मन्दिर नारायणगढका अध्यक्ष आदरणीय उद्धव जोशीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। उद्धव जोशीजीको नेतृत्वमा आजको यो कार्यक्रम सुरुवात हुँदैछ र स्वागत मन्तव्यका लागि यति बेला अध्यक्षज्यू।
मा आमन्त्रित अतिथिगणहरू, संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, कला साहित्य र संस्कृति जगेर्ना उद्देश्य अनुरूप 2019 सालमा स्थापना भएको यस नारायणी कला मन्दिरले 2058 सालदेखि निरन्तर रूपमा यस नारायणगोपाल साँझ गरिरहेको छ। गत वर्ष कोभिडका कारणले हामीले यो कार्यक्रम आयोजना गर्न सकेनौँ र यस वर्ष हामीले आयोजना गर्दैछौँ। यस वर्षदेखि निरन्तर रूपमा यस कार्यक्रमलाई सञ्चालन गर्नेछौँ, कोभिडले हामीलाई धोका दिएन भने। कला मन्दिरको वार्षिक कार्यक्रम अन्तर्गत इन्द्रेणी साँझ 2078 वैशाख 6 गते हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै जुनेली रात पुसमा हामीले सम्पन्न गर्नेछौँ र यस कोभिडले गर्दाखेरि नियमित कार्यक्रमहरू त्यति सम्पन्न नगरे पनि यस संस्थाको भौतिक संरचना भने हामीले निर्माण गरेका छौँ। यस भौतिक संरचना निर्माण गर्नको निमित्त भरतपुर महानगरपालिका, प्रदेश सरकार, भरतपुर महानगरपालिका वार्ड नम्बर 2 को पूर्ण सहयोगमा हाम्रो आजको यहाँहरू बस्नुभएको सभा हल पूर्ण रूपमा हामीले मद्दत गरेका थियौँ र कुर्सीहरू राख्ने कार्यक्रम सम्पन्न गऱ्यौँ, स्टेपहरू बनायौँ, बाहिर हजुरको यो उसमा चाहिँ टाइल राख्ने काम सम्पन्न गरेका छौँ भन्दै म भरतपुर महानगरपालिका, प्रदेश सरकार र भरतपुर महानगरपालिका वार्ड नम्बर 2 लाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति ग्लोबल आइएमई ब्याङ्क शहीद चोकका शाखा प्रबन्धक श्री लक्ष्मण पौडेलजीलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँको सम्मानको लागि कृपया यहाँहरूले जोरदार ताली बजाइदिन पनि म अनुरोध गर्दछु।
मरे पनि मेरो देश बाँचिरहोस् र यो गीतलाई पुनर् यहाँको माझमा प्रवीण कुमार श्रेष्ठ र महेन्द्र राज बरालले गाउँदै हुनुहुन्छ।
प्राविधिक कारणले गर्दाखेरि अलिकति ढिलो हुन गएकोमा यहाँहरू समक्ष म क्षमा माग्न चाहन्छु। सम्पूर्ण हाम्रा पाहुनाहरूलाई हार्दिक स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु। बनेको स्वर्गीय नारायणगोपाल स्मृति साँझ आजकै दिनमा उहाँको देहावसान भएको थियो र यसलाई हामीले निरन्तरता दिँदै आइरहेका छौँ नारायणी कला मन्दिरले। अब धेरै उ नगरिकन म धेरै कुरा नगरिकन म अब गीत सुरु गर्न गइरहेको छु।
मरे पनि मलाई मेरो देशको माया छ।
यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई।
देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ।
मेरो बेहोसी आज उहाँको पुण्यतिथिमा मैले प्रस्तुत गर्न लागिरहेछु। Thank you so much.
के मेरो बेहोसी अरे?
मेरो बेहोसी आज मेरो लागि पर्दा हो, छोपिए पीर सबै, दुःख सबै पर्दा हो, मेरो बेहोसी आज। यो नशा जिन्दगीको या हो नशा रक्सीको, यो नशा जिन्दगीको या हो नशा रक्सीको।
वीरताको चिनो वीरको सन्तान शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान। जन्म लियो यो वीर पखेरामा, रोज्नु छ आफै तिमीले यो बाटो, उभिन खोज्ने कालीला खुट्टा, कोर्नु छ आफै तिमीले गोरेटो। अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, वीरताको चिनो वीरको सन्तान।
20वटा मात्र गीत गाएर पनि करोडौँ नेपालीको ढुकढुकी बन्न सफल स्वर सम्राट नारायण गोपालले गीतको चयन, शब्दको छनौट र भाव स्थितिलाई अध्ययन गरेर गीत गाउने भएकोले उहाँको हरेक गीत कर्णप्रिय छ।
137वटा गीत गाएको रे।
हामी सामु नरहे पनि हामीसँगै रहेको महसुस हुन्छ, किनभने हरेकको चाहिँ आफ्नो जीवनमा, पर्सनल लाइफमा कुनै न कुनै घटना घटेको विषयलाई लिएर उहाँले एउटा स्ट्रङ मेसेजिङ दिने गरेकोले चाहिँ उहाँलाई म फेरि पनि उहाँ नेपाली सुगम सङ्गीतको शिखर पुरुष नै भन्न रुचाउँछु। त्यही गीत गाउन गइरहेको छु। हुन त कार्यव्यस्तताको कारणले गर्दाखेरि यसपालि अलि आउन नभ्याउला कि जस्तो थियो, तर हाम्रो अध्यक्षज्यू उद्धव जोशीजीले अलिकति रिक्वेस्ट गरेको कारणले एउटा मन चाहिने रहेछ, मन भएपछि टाइम म्यानेजमेन्ट गर्न मिल्छ। आज त्यही गीत प्रस्तुत गर्न गइरहेको छु।
तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालौँ म, नपी बेहोस बेहोस भएमा, कहिले नछुट्ने नसा भन कि, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ।
आइडीमा पनि रहेको छ। ग्लोबल आइएमई ब्याङ्क नारायणगढ शाखाका शाखा प्रमुख आदरणीय लक्ष्मण पौडेलजीलाई र हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ यो सहकार्यका लागि। र यति बेला कार्यक्रम संयोजक प्रवीण पालपालीबाट उहाँलाई खादा ओढाइ दिँदै हुनुहुन्छ र यससँगै उहाँलाई मायाको चुनो प्रदान गरिदिनुको लागि नारायणी कला मन्दिर नारायणगढका अध्यक्ष उद्धव जोशीजीले यति बेला लक्ष्मण पौडेलजीलाई मायाको चुनो प्रदान गर्दै हुनुहुन्छ।
साँझ 2078 बनाउने अवसर दिनुभएकोमा सर्वप्रथम म यो नारायणी कला मन्दिर र यो आयोजक टिम र यहाँ सहयोग गर्ने सम्पूर्णलाई म ब्याङ्कको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारायणगोपाल, स्वर्गीय स्वर सम्राट नारायणगोपाल भन्ने बित्तिकै धेरै कुराहरू हामीले सम्झिन्छौँ। उहाँ अहिलेसम्म बाँच्नु भएको भए नेपालको सुगम सङ्गीत, नेपाली सुगम सङ्गीतको अवस्था अझै कहाँ पुग्थ्यो भन्ने हामीले कल्पनासम्म पनि गर्न सक्दैनौँ। र यस्तो यो कार्यक्रममा चाहिँ हामीले ब्याङ्कको तर्फबाट एउटा सानो भए पनि हामीले यहाँ सहयोग गर्न सकेको र यो कार्यक्रमलाई अगाडि बढाउन थोरै भए पनि हामीले सहयोग गर्न सकेकोमा सक्ने अवसर यहाँले सिर्जना गरिदिनु भएकोमा म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै किसिमको यो नेपाली सुगम सङ्गीतलाई अगाडि बढाउने यस खाले कार्यक्रमहरू फेरि फेरि पनि यहाँहरूले गर्दै जानुहुन्छ, गर्दै जानुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। र आगामी दिनहरूमा पनि यस किसिमको सहयोगहरू हामीले गर्ने अवसर यहाँले जुटाइदिनुहुन्छ भन्नेमा पनि म निकै नै विश्वस्त छु। र यो ग्लोबल I'm bank भनेको यहाँहरूकै ब्याङ्क हो, किनभने चितवनकै 700-800 जना संस्थापकहरू हुनुहुन्छ। ग्लोबल आइएमबी ब्याङ्कलाई यो त्रिवेणी विकास ब्याङ्कदेखि ग्लोबल I'm ब्याङ्कसम्म यो चितवनमा पुर्याइदिनु भएको यहाँहरूले नै हो। र चितवनमा हामी 13वटा शाखाहरूबाट अहिले कारोबार सञ्चालन गरिरहेका छौँ र हामीसँग चितवनमा 2 लाख जति ग्राहक पनि हुनुहुन्छ र यही अनुसारले हामी अगाडि बढिरहेका छौँ। र यस किसिमको कार्यक्रम फेरि फेरि पनि यहाँहरूले आयोजना गर्दै जानुहोस् र हामीलाई यस्ता किसिमका कार्यक्रममा फेरि फेरि सहभागी बन्ने अवसर यहाँहरूले सिर्जना गरिदिनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त रहँदै यस कार्यक्रमको धेरै धेरै सफलताको शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भरतपुर 10 का प्रमुख ज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। प्रमुखज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु मायाको चुरो ग्रहणका लागि। त्यस्तै new Lokman and sons Milan road नारायणगढलाई पनि म मायाको चुरो ग्रहणका लागि स्टेजमा आमन्त्रण।
ढुङ्गाको छानो नि कान्छी टिनाको छानो, नौतले घरको बासम्म सुन मेरो निर्माया, तिम्रो र हाम्रो नि कान्छी भेट र घाटैमा, यो माया लैजाउ कहाँसम्म सुन मेरो निर्माया। दिन र भन्दै खसर काट्यो कोइरालोलाई टाकी, आधा र पैसा यसै र गयो आधा रह्यो खाली, खासर काट्यो नि कान्छी गोगन डाली, सिपिलो ठाउँमा सब होला सुन मेरो निर्माया, बोलेर मात्र नि कान्छी के फाइदा हुन्छ, रिसानी भए माफ होला सुन मेरो निर्माया।
मायालु आयो नि कान्छा फालेर हान्दै, नबोली पनि हाँसन सुन मेरो निर्माया।
तिम्रो र हाम्रो नि कान्छी भेट र घाटैमा, यो माया लैजाउ कहाँसम्म
नमस्कार। र नारायण गोपालको यति धेरै माया दिने भन्ने चाहिँ मेरो आफ्नो प्रस्तुति दिन गइरहेको छु। हस् त, धन्यवाद।
झरेको पात झै भयो उजाड मेरो जिन्दगी, निभेको दीप झै भयो उदास मेरो जिन्दगी, झरेको पात झै भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो
भएको ब्यान्ड हो रिदम ब्याकर ब्यान्ड, चितवनको एक समर्पित ग्लोबल आइएमए नारायणगोपाल स्मृति साँझ 2078मा हामी रहेका छौँ। र अब ढिलो नगरिकन अर्को एउटा गीत म यहाँहरूको माझमा प्रस्तुत गर्दैछु र गीतको लागि आउँदै हुनुहुन्छ गायक प्रदीप भट्टराई।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। मारे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर।
जसलाई तपाईँ सम्झिन सक्नुहुन्छ। यसै गरी टुभोकलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ सहप्रायोजक चियाको बोटीमा।
नमस्कार सम्पूर्णमा। आजको यो दिनमा स्वर्गीय स्वर सम्राट नारायणगोपाललाई हामी सबैले स्मरण गर्दै म चितवनमा सायदै यहाँ सबै मेरो आदरणीय दाईहरू हुनुहुन्छ र म मात्रै बुटवलदेखि आएर यहाँ हामी सबै सँगै बसेर बजाउन पायौँ। मेरो सौभाग्य, यस्तो राम्रो कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो। आदरणीय मेरो दाजु, अत्यन्तै आत्मीय दाजु प्रवीण श्रेष्ठ दाजुलाई सम्झिँदै लगायत सम्पूर्ण आयोजक वर्गलाई सम्झिँदै सम्मान व्यक्त गर्दै म सानो बाँसुरीको धुन प्रस्तुत गर्न चाहन्छु।
भरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो। यो त मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
घामको झुल्का भरि संसारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ, खोलु खोलु लाग्छ। सयपत्री फुलसितै फत्ती आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ, बोलु